दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 21 गते सोमबार। देशभर आज कहाँ के भए, निरन्तर बढेको वर्षाले कहाँ के कति क्षति पुर्याएको छ यसबारेमा जानकारी, सरकारले गरेका महत्त्वपूर्ण निर्णय छन् आजको समाचारमा। पत्रकारले भिडियो खिचेपछि रिसाए प्रधानमन्त्री बालेन शाह, तात्तातै निर्देशनपछि सुरक्षाकर्मीले सञ्चारकर्मीलाई रोके। संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। लिपुलेकबारे सरकारको अडान, त्यो नेपालकै भूभाग हो, कसैले दाबी गर्न पाउँदैन। सहकारी ठगीमा संलग्न राजसभाको उम्मेद्वार बन्न नपाउने, यी हुन् मन्त्रीपरिषद बैठकले गरेका चारवटा महत्त्वपूर्ण निर्णय। लिपुलेक नेपाली भूमि भएकाले भारतले अस्वीकार गर्न मिल्दैन, हर्क साम्पाङको भनाई। सुकुम्बासी प्रकरणमा सरकारी कदम विध्वंसकारी र मानवीय संवेदनाहीनता भएको आरोप। दीपक भट्टलाई अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। अध्यादेशपछि 1594 पदाधिकारीले गुमाउँदैछन् पद। प्रधानमन्त्री बालेन शाहले गर्नेछन् नयाँ नियुक्त। सांसद केपी खनालसँगै हजारौंसँग छैन लालपूर्जा। सालनाल गाडिएको माटोमा अधिकार किन नदिने भन्दै सुकुम्बासीहरूको आन्दोलन। स्थानीय निर्वाचन राजसभाका आकांक्षी नैतिकतावान हुनुपर्ने, सहकारीको बचत अपचलन नगरेको सो घोषणा गर्नुपर्ने, केपी शर्मा ओलीले अझै केही दिन राजनीतिक भेटघाट नगर्ने घोषणा। सुकुम्बासी बस्तीमा डोजर चलाउने राजसपा सरकार, रविको दोष स्थानीय सरकारलाई। सुकुम्बासीको मृत्युबारे बोलेनन् रवि, उम्मेद्वार छान्न कडा मापदण्ड। दुर्गा प्रसाई भन्छन् बालेन डोजर सुकुम्बासी बस्तीमा होइन, लिपुले कालापानी जानुपर्छ। सहकारीको बचत फिर्ता नगर्नेलाई यात्रा अब प्रतिबन्ध। एकैचोटि सयौं राजनीतिक नियुक्ति खारेजीको उद्देश्य र अर्थ के हो? भारत चीन बीच को पारस्परिक सम्बन्धले नेपाललाई निकै ठुलो चुनौती। सुकुम्बासी बस्तीमा डोजर अभियानले भूमिहीनको बिचल्ली हुँदैन, प्रधानमन्त्री बालेन शाहले भने। ढुक्क हुनुहोस्, तपाईँलाई लाल पूर्जा मिल्छ। प्रधानमन्त्री बालेनको भारत भ्रमण भयो भने लिपुलेकबारे अडान र परिणामको प्रतिरक्षामा छु, गोकुल बास्कोटाको भनाई। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेको निर्कुल कहिले हुन्छ? सुदन गुरुङ गृहमन्त्रीमा कमब्याक हुने चर्चा। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज बसेको मन्त्रीपरिषद बैठकले चारवटा महत्त्वपूर्ण निर्णय गरेको छ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्रीपरिषद बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 राष्ट्रपतिबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। मन्त्रीपरिषद बैठकले परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलरले प्रतिस्थापन गर्न उद्योगीहरूलाई कर्जा उपलब्ध गराउने र वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियत ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले भारतसँग G2G खरिद माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DSP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकले संसद भवन परिसरमा प्रवेश लगायतका विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृति गर्ने निर्णय गरेको शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा लिपुलेक र कालापानीको विषयले यतिखेर नेपाल भारतबीच कूटनीतिक माध्यमको चर्चा चलिरहेको छ। प्राप्त समाचार अनुसार सरकारले लिपुलेक नेपालकै भूमि भएको अडान दोहोऱ्याएको छ। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले मन्त्रीपरिषद बैठकपछि सञ्चारकर्मीसँगको कुराकानीमा यस्तो बताएका हुन्। परराष्ट्र मन्त्रालयले आइतबार कूटनीतिक नोट मार्फत उक्त भूमि भागमा कुनै पनि गतिविधि नगर्न छिमेकी मुलुक भारत र चीनलाई आग्रह गरेको थियो। जवाफमा भारत।
भारतले मानसरोवर जाने बाटो पुरानै विषय भएको दावी गरेको छ। नेपाल सरकार पनि जुन सिमाना बन्द विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्धता छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्रीले भने दुई देशका सरकार बीचको सहकार्यमा बाँकी विषय अगाडि बढ्ने पनि पोखरेलले बताएका छन्। परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो। त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै निकास निकाल्नुपर्छ भनेको छ, जसले गर्दा कालापानी लिपुलेखको विषय भने अब सतहमा आउने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले निरन्तर रूपमा सुकुम्बासी बस्तीमा डोजर चलाएर सुकुम्बासीहरूलाई विस्थापन गर्न खोजिरहेको आरोप लाग्ने गरेको छ। अहिले पुराना दलहरूको सरकारले सुकुम्बासीहरूको उठीवास गराएको भए यति बेला यहाँ सरकार ढलिसकेको हुन्थ्यो। सरकार नढले पनि संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन लगायत विश्व समुदायले ठूलो हंगामा गरिसकेका हुन्थे। मानव अधिकार हनन भएको भन्दै तिनीहरूले यो विषयलाई अन्तर्राष्ट्रियकरण गरिसकेका हुन्थे। तर अहिले नेपालमा पश्चिमा समर्थनको सरकार छ। यो सरकारलाई उनीहरूको बलियो साथ र सहयोग छ। आफ्नै राष्ट्रिय सेनाको पनि बलियो ब्याकअप रहेको छ। सरकारले सहर सुन्दर बनाउने नाममा सञ्चालन गरेको डोजर अभियानले देशभर सुकुम्बासी बस्तीमा गम्भीर मानवीय सङ्कट निम्ताएको छ। यद्यपि केही मानिसहरूलाई प्रधानमन्त्री बालेन शाहले मेयर हुँदा नै लखटिसकेका थिए। अहिले सरकारको बागडोर आफ्नै हातमा आएको मौका छोपेर उनले मेयर हुँदा बाँकी रहेको काम फत्ते गरेका हुन्। घर टहरा भत्किँदा केवल संरचना मात्रै होइन, नागरिकका सपना, आशा र भविष्य समेत चकनाचुर भएको पीडितहरूको गुनासो रहेको छ। घरबार गुमाउने पीडा, अनिश्चित भविष्य र मानसिक दबावका कारण दुईजनाले आत्महत्या गरेको घटना सार्वजनिक भएसँगै यो अभियानको मानवीय पक्षमाथि गम्भीर प्रश्न उठेको छ। मृतक मध्ये एक इन्द्रविक्रम राई रहेको पुष्टि भएको छ भने अर्काको पहिचान खुल्न बाँकी छ। घटनापछि स्थानीय स्तरमा शोक र आक्रोश बढेको छ। सरकारले अभिभावकलाई अव्यवस्थित बस्ती व्यवस्थापन र सार्वजनिक जग्गा संरक्षणका रूपमा व्याख्या गर्दै आए पनि पुनर्वासको स्पष्ट योजना, संवाद र मानवीय समवेदनाको अभाव रहेको भन्दै आलोचना तीव्र बनेको छ। हजारौं परिवार अहिले खुला आकाशमुनि, सडक किनार वा अस्थायी टहरामा बस्न बाध्य छन्। बालबालिका, वृद्ध वृद्धा र महिलाहरू सबैभन्दा बढी जोखिममा परेका छन् भने वर्षासँगै उनीहरूको अवस्था झन कठिन बनेको छ। प्रभावितहरूले वैकल्पिक आवास, राहत र सामाजिक सुरक्षाको व्यवस्था नगरी गरिएको हटाउने कार्यलाई अन्यायपूर्ण भएको बताएका छन्। मानवाधिकार कर्मी, नागरिक समाज र राजनीतिक दलहरूले सरकारसँग बस्ती हटाउने नीतिसँगै व्यवस्थित पुनर्स्थापनाको स्पष्ट योजना ल्याउन माग गरेका छन्। विकास र व्यवस्थापनका नाममा नागरिकको जीवन र सम्मानमा असर नपुग्ने गरी नीति कार्यान्वयन गर्नुपर्ने आवाज बलियो बन्दै गएको छ। सरकारले चालेको कदमको मनसाय राम्री भए पनि प्रक्रिया हचुवा र विध्वंसकारी छ। जुनसुकै कारणले पनि नागरिकलाई घरबारविहीन बनाउन पाइँदैन। घाँस, बाँस र कपासको अधिकार सबै नागरिकको आधारभूत अधिकार हो। सुकुम्बासीहरू सक्कली हुन् वा नक्कली, ती सबै नेपाली नागरिक हुन्। उनीहरूको व्यवस्थापन गर्न सकिने पर्याप्त विकल्प हुँदाहुँदै पनि सरकारले उनीहरूमाथि अत्याचार गर्यो। सरकार नागरिकको अभिभावक हो। मान्यतालाई सरकार आफैले खण्डित गरेको छ। सत्ता सधैँ आफ्नै हातमा मात्र रहन्छ भन्ने भ्रमबाट राजसभा मुक्त हुन जरुरी छ। इतिहासमा दुई तिहाईको सरकार नेपाली जनताले देखिसकेका छन्। जनताको विश्वास र भरोसा टुट्यो भने कुनै पनि विदेशी प्रभु र बलियो सेनाले पनि बचाउन सक्दैन भन्ने कुरा सरकारले हेक्का राख्नुपर्छ भनेर विपक्षी दलहरूले भन्ने गरेका छन्। जसले गर्दा पनि बालेन सरकारले जनतालाई मिलाएर अगाडि बढाउन र पुनर्स्थापित गर्न समेत यतिखेर आग्रह गरिराखेका छन्। जसले गर्दा पनि यतिखेर बालेन सरकारको विपक्षी दल र केही सुकुम्बासीहरूले विरोध जनाइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले घरमै आराम गरिराखेका छन्। पित्त थैली र हर्नियाको शल्यक्रियापछि निवासमै स्वास्थ्य लाभ गरिरहेका नेकपा एमाले अध्यक्ष ओली अझै केही दिन राजनीतिक भेटघाट नगर्ने भएका छन्। सचिवालयका अनुसार उनको स्वास्थ्यमा सुधार भइराखेको छ। इन्फेक्सन नहोस् भनेर हाल केही दिन यता भेटघाटलाई रोकिएको छ। सचिवालय सदस्यका अनुसार अबको केही दिनमा सुधार हुन्छ भनिएको छ। त्यसपछि मात्रै राजनीतिक भेटघाट खुला गरिनेछ। अहिले अति आवश्यक भेटघाट मात्र हुँदै आइराखेको छ। केही दिन पहिला अपरेसन गरिएको ठाउँमा घाउ बढेर इन्फेक्सन भएपछि चिकित्सकहरूले भेटघाट र हिँडडुल नगर्न सल्लाह दिएकाले भेटघाटलाई नियन्त्रण गरिएको बताइएको छ। गत चैत्र 30 गते त्रिवी शिक्षण अस्पतालमा अध्यक्ष केपी शर्मा ओलीको शल्यक्रिया भएको थियो। त्यसअघि उनलाई प्रहरीले चैत्र 13 गते पक्राउ गरेर अस्पतालमा राखेको थियो। त्यसयता उनी भने राजनीतिमा खासै सक्रियता जनाएका छैनन् र उनी यतिखेर घरमै आराम गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारले राष्ट्रिय सीमा सुरक्षा भन्दा सुकुम्बासी व्यवस्थापनलाई प्राथमिकता दिएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। पोखराबाट फर्किएका पूर्व राजालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका दुर्गा प्रसाईले सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। उनले सुकुम्बासी बस्ती हटाउन डोजर चलाउनु भन्दा लिपुले कालापानी क्षेत्रमा ध्यान दिनुपर्ने बताए। भोलिदेखि भारत र चीनले मानसरोवरको बाटो खोल्दैछ। नेपाली सेनालाई त्यहाँ पठाउनु नि, आफ्नो भूमि फिर्ता ल्याउनु पर्छ कि पर्दैन? ग्रेटर नेपालको नक्सा लगाएको होइन, बालेन शाह मेयर हुँदा त्यो भूमि किन फिर्ता ल्याइदिन? नेपाली सेना आज सुकुम्बासी बस्तीमा कि लिपुलेक कालापानीमा हुनुपर्ने? बालेन जहाँ कहाँ छन्? बालेन डोजर लिएर सुकुम्बासी बस्तीमा होइन, लिपुलेक कालापानी हुनुपर्ने हो। दुर्गा प्रसाईले सरकारको सुकुम्बासी बस्तीप्रति व्यवहारप्रति पनि आलोचना गर्दै गरिबमाथि अन्याय भएको बताएका छन्। गरिबहरूलाई जसरी रुवाइएको छ त्यो देख्दा दुःख लाग्छ। अर्काको निजी जग्गामा बस्न नदिने भनिन्छ, तर उनीहरू जाने ठाउँ खोलाको किनारमै हुन्छ। घर भनेको सबैको सपना हो, घर नभए सरकारी जग्गामा बस्नुपर्ने बाध्यता हुने दुर्गा प्रसाईको भनाइ रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले कसैको भरममा नपर्न जनतालाई आग्रह गरेका छन्। प्रधानमन्त्री बालेन शाहले पछिल्लो समयमा सरकारले उठीबास लगाएको सुकुम्बासीलाई विस्थापन गरेर स्थापन गर्न नसकेको भन्दै चर्को आलोचना भएपछि उनले सामाजिक सञ्जालमा एउटा पोस्ट गरेका छन्। काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाएपछि 3 जना भूमिहीनले आत्महत्या गरेको सार्वजनिक भएको केही दिनपछि प्रधानमन्त्री बालेन शाहले बालेनको डोजर अभियानबारे धारणा आएको छ। प्रधानमन्त्री बालेनले अघिल्लो हप्ता शनिबार अभियान सुरु गर्नुभन्दा अघिल्लो दिन किन बस्तीमा डोजर चलाउनु परेको हो भन्ने विषयमा स्पष्टीकरण दिएका थिए। उनले त्यति बेला नदी किनारका असुरक्षित नागरिकलाई सुरक्षित स्थानमा लैजान बस्ती खाली गराउन लागि बताएका थिए। बालेन सरकारको उर्दीपछि थापाथली क्षेत्रबाट सुरु गरिएको डोजर अभियान एक हप्तादेखि जारी छ। यो अभियान काठमाडौँ उपत्यकाका बागमती नदी करिडोर, विष्णुमती करिडोर, धोबीखोला करिडोर र मनोहरा करिडोरमा जारी रहेको छ। बस्तीमा डोजर चलाएपछि भूमिहीन नागरिकको बिचली भएका तस्बिर र भिडियोहरू सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा छ्यापछ्याप्ती भाइरल नै बनेका छन्। काठमाडौँमा जब सरकारले डोजर अभियान सुरु गर्यो त्यति बेला नै मौसम पनि खराब भयो। वर्षामा घर उजाडिएपछि केही नागरिक सडकमै बस्न बाध्य भएका तस्बिरहरू पनि आइरहेका छन्। यैबीच 3 जना नागरिकले आत्महत्या गरेको विवरण पनि बाहिर आइराखेको छ। अझ विद्यालय भर्ना अभियान जारी रहेका बेला नै बस्ती नै उजाडिएपछि भूमिहीनका छोराछोरीको विद्यालय भर्ना के भयो स्पष्ट छैन। यसैबेला कक्षा 12 को पनि वार्षिक परीक्षा चलिरहेको छ, तर उनीहरू कुन अवस्थामा छन् सरकार अनभिज्ञता देखिएको छ। तर प्रधानमन्त्री बालेन शाहले यो अभियान सुरु भएको एक हप्तापछि सामाजिक सञ्जाल मार्फत एक पोस्ट लेख्दै भरम नछर्न भनेका छन्। सोमबार उनले सामाजिक सञ्जालमा लेखेका छन्, नेपाल सरकार स्पष्ट गर्न चाहन्छ कि चालिएका सम्पूर्ण कदमहरू नागरिकहरूलाई हटाउने उद्देश्यले होइन, आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएका हुन्। त्यसैले कुनै पनि प्रकारको भरममा नपर्न, अनावश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकमा अनुरोध गरिन्छ। प्रधानमन्त्रीले भरम नफैलाउन भने पनि देशव्यापी रूपमा डोजर अभियानको विरोध भइराखेको छ। जनकपुरदेखि बर्दिवाससम्म यो अभियानको विरोधमा सडक प्रदर्शनहरू भइरहेका छन्। डोजर अभियानलाई लिएर संसदका सबै विपक्षी दलहरू काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपाले विरोध जनाइसकेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले त बालेनको लगातार राजीनामा नै मागिरहेका छन्। प्रधानमन्त्री बालेनको दावी भने नागरिकलाई सुरक्षित राख्न यो कदम चालिएको भन्ने छ। बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, काठमाडौँ उपत्यकाका नदी किनार तथा सरकारी स्वामित्वमा रहेका जग्गामा अवाञ्छित रूपमा अतिक्रमण भएको स्पष्ट भएका क्षेत्रहरूमा नेपाल सरकारले कानुन बमोजिम अगाडि बढाएको व्यवस्थापन प्रक्रियाका विषयमा विभिन्न टिप्पणी तथा व्याख्या सार्वजनिक भइराखेको प्रति सरकारको ध्यानाकर्षण भएको छ। उक्त प्रक्रियालाई लिएर भूमिहीन तथा अव्यवस्थित बसोबासमा रहन बाध्य नागरिकहरूमा उठीबास हुने हो कि भन्ने आशंका उत्पन्न गराउने तथा नियोजित रूपमा त्रास फैलाउने प्रयास भइरहेको सम्बन्धमा प्राप्त सूचनालाई सरकार गम्भीरतापूर्वक लिएको छ। बालेनले दीर्घकालीन समाधान कार्यान्वयनमा अवरोधका रूपमा रहेका भूमि सम्बन्धी ऐन 2021 का लागि दफाहरू वर्तमान परिस्थितिलाई दृष्टिगत गर्दै अध्यादेश मार्फत खारेज गरिएको बताएका छन्। उक्त कानुनी अवरोध हटेसँगै वास्तविक भूमिहीन नागरिकको डिजिटल लगत सङ्कलन, विवरण प्रमाणीकरण तथा स्पष्ट आधारमा अभिलेख तयार गर्ने कार्य प्रारम्भ भएको उनले बताएका छन्।
छन्। यस प्रक्रियाबाट भूमिहीन नागरिकहरूको वास्तविक अवस्था पहिचान गरी व्यवस्थित, पारदर्शी र दिगो समाधानतर्फ सरकार अगाडि बढिसकेको प्रधानमन्त्री बालेन शाहको भनाइ छ। ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिराखेका नागरिकहरूका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिनेछ। अन्य भूमिहीन नागरिकहरूको हकमा सम्बन्धित आयोगको सिफारिस र सङ्कलित विवरणका आधारमा नेपाल सरकारले आवश्यक निर्णय गर्नेछ। बालेनले अगाडि लेखेका छन्, नेपाल सरकार स्पष्ट गर्न चाहन्छ कि चालिएका सम्पूर्ण कदमहरू नागरिकहरूलाई हटाउने उद्देश्यले होइन, आवासको हक सुनिश्चित गर्दै समस्याको स्थान समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएका हुन्। त्यसैले पनि कुनै पनि प्रकारको भ्रममा नपर्न, अनावश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकमा प्रधानमन्त्री बालेन शाहले अनुरोध गरेका छन्। पछिल्लो समयमा बालेन शाहमाथि जुन आरोप लगाइएको छ त्यसमा भने उनले गम्भीर आपत्ति जनाएको अवस्था रहेको छ। त्यसले गर्दा उनले स्पष्ट रूपमा सामाजिक सञ्जालमा यो विषयमा आफ्नो धारणा राखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले लिपुलेख कालापानी नेपालकै भएको र भारतले हस्तक्षेप गर्न नमिल्ने बताएका छन्। पछिल्लो समयमा सीमा विवादमा उनी पनि यतिखेर कडा रूपमा बोलिरहेका छन्। लिपुलेख नेपालको भूमि भएको तथ्य अस्वीकार गर्ने भारत सरकारको वक्तव्यप्रति श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले आपत्ति जनाएका हुन्। सोमबार काठमाडौँको थापाथली स्थित सरकारले हटाएको सुकुम्बासी बस्तीमा पुगेका उनले सञ्चारकर्मीको जिज्ञासामा लिपुलेख नेपाली भूमि भएकाले भारत सरकारले त्यसलाई अस्वीकार गर्न नमिल्ने बताएका छन्। भारत सरकारको विदेश मन्त्रालयले उक्त भूमि नेपालको हो भन्ने दाबी अनुचित र प्रमाणमा आधारित नभएको टिप्पणी गरे। अध्यक्ष हर्क साम्पाङले सन् 1816को सुगौली सन्धिले लिपुलेख नेपालको भूमि रहेको स्पष्ट पार्ने भएकाले भारत सरकारले त्यसलाई अस्वीकार गर्न नमिल्ने तर्क गरेका छन्। भारतले त्यसो गर्नु उपयुक्त होइन, त्यो भूमि हाम्रो हो। भारतले पहिलेदेखि नै प्रमाण पुग्दैन भनिराखेको छ। सन् 1816को सुगौली सन्धिले नै त्यो भूमि नेपालको भन्ने पुष्टि भएको छ। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर हटाउने काम गरेपछि प्रतिपक्षी श्रम संस्कृति पार्टीले त्यसको विरोध गर्दै देशभर आन्दोलनमा जाने चेतावनी दिएको छ। पीडितको अवस्था बुझ्दै सम्बन्धित आन्दोलनलाई थप सशक्त बनाउने उद्देश्यले अध्यक्ष हर्क साम्पाङले हटाइएको बस्तीको पुनः अनुगमन गरिराखेका छन् र यतिखेर उनले अनुगमन गर्ने कार्यलाई अगाडि बढिराखेका छन् र उनले निरन्तर रूपमा बालेन शाहको राजीनामा समेत मागिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। व्यवसायी दीपक भट्टलाई उपस्थित गराउन सर्वोच्च अदालतले सोमबार आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले दीपक भट्टलाई बन्दीसहित उपस्थित गराउन आदेश दिएको हो। सरकारले भट्टलाई सम्पत्ति शुद्धिकरणका अभियोगमा पक्राउ गरेपछि श्रीमती आयुष्मा नेपालले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। उक्त रिटमा सुनाइ गर्दै सर्वोच्च अदालतले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको छ। यो आदेशसँगै बन्दीलाई समेत उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको हो र उनी अब अदालतमा उपस्थित हुने भएका छन्। पछिल्लो समयमा व्यवसायीहरू भटाभट पक्राउ पर्दा देशमा अर्थतन्त्र सुस्ताएको भन्दै व्यवसायीहरूले समेत आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्, जसले गर्दा विभिन्न ठाउँहरूमा आन्दोलन समेत हुन थालेको छ। व्यवसायीहरूलाई हतोत्साहित पार्न सरकारले कदम चालेको भन्दै आक्रोशित भएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले स्थानीय तहले सुकुम्बासीलाई आतंकित पारेको आरोप लगाएका छन्। आइतबार पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूमाझ बोल्दै उनले स्थानीय तहले रासोपाको काँधमा बन्दुक राखेर हानेको आरोप लगाएका हुन्। देशभरिका विभिन्न स्थानीय निकायहरूले रासोपाको काँधमा बन्दुक हानेर अव्यवस्थित बसोबासीलाई देखियो तिमीहरूले भन्ने काम गरिराख्नु भएको छ, त्यसमा हाम्रो घोर आपत्ति छ। उनले स्थानीय तहहरूलाई रासोपाको नाम जोडेर भूमिहीनहरूलाई त्रसित नपार्न समेत आग्रह गरेका छन्। सरकारले आजै उठाउँछ भरे नै उठाउँछ भनेर सुकुम्बासीहरूलाई आपत पार्ने काम स्थानीय तहले गरेको उनको आरोप छ। तपाईहरूलाई आतंकित पारेर आजै उठाउँछ भरे नै उठाउँछ भनेर आपत पार्ने काम गर्नुभएको छ। केन्द्र सरकारले त्यसो गरेको छैन। लामिछानेले कुनै पनि नागरिकलाई घरबारविहीन नबनाइने स्पष्ट पारे। विशेष गरी खोला किनारका जोखिमपूर्ण बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न राज्यको दायित्व भएको उनको तर्क छ। असुरक्षित ठाउँमा रहेकाहरूलाई मात्र स्थानान्तरण गरिने र वास्तविक भूमिहीनहरूको हकमा शक्तिशाली आयोग मार्फत स्थायी समाधान खोजिने बताएका छन्। बालेन शाह बाले नेतृत्वको सरकारले पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीमा डोजर चलाएपछि देशभरका सुकुम्बासीहरू आतंकित भएका छन्, जसले गर्दा सबैलाई डर र त्रास व्यापक रूपमा देखिएको छ। त्यसकारण पनि यतिखेर जुन काम भइराखेको छ, बालेन सरकारले जुन काम गरिराखेको छ त्यसले ठूलो तनाव भने सुकुम्बासीहरूलाई रहेको छ। तर सरकारले भने जो जोखिम ठाउँमा सुकुम्बासी बस्तीमा बसेको छ त्यसलाई मात्रै भत्काउने गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा राष्ट्रपति रामचन्द्र पौडेलले एउटा अध्यादेश संवैधानिक परिषदको अध्यादेश रोकिदिएपछि विभिन्न टिक्का टिप्पणी हुने गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेको 8 मध्ये 7 अध्यादेश जारी गरी सरकारसँग टसल लिन खोजेको देखिन्छ। उनले कुनै पनि संवैधानिक कारण नदेखाई अघिल्लो सरकारका पालामा पनि फिर्ता गरेको नजिरलाई उल्लेख गरेका छन्। अधिवक्ता स्वागत नेपालले यो असंवैधानिक कदम भएको बताएका छन्। झन्डै 2/3 बहुमत रहेको बालेन शाह नेतृत्वको सरकारलाई राष्ट्रपति पौडेलले आफ्नो पदासीन शक्ति देखाउन खोजेको प्रतीत हुने नेपालको टिप्पणी रहेको आशय रहेको छ। संविधानका जानकार विपिन अधिकारीले पनि राष्ट्रपतिले अध्यादेश फिर्ता गर्नु उचित नभएको प्रतिक्रिया सार्वजनिक गरेका छन्। राष्ट्रपतिलाई अध्यादेश फिर्ता पठाउने कुनै पनि कानुनी र संवैधानिक अधिकार नरहेको उनको भनाइ छ। राष्ट्रपति पौडेलले यो अध्यादेश फिर्ता गरी आफ्नो नियतलाई स्पष्ट पारेका छन्। यसअघि अपदस्थ भएको केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश सिफारिस गर्दा पनि फिर्ता नै गरिदिएका थिए। त्यसबेला सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको प्रतिनिधित्व संवैधानिक समितिमा नहुने अवस्थामा पौडेलले उक्त नियत राखेको नेकपा एमालेका नेताहरूले बताउने गरेका छन्। यसपटक भने कमजोर प्रतिपक्षी रहेको र अध्यादेश जारी रहेको खण्डमा प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा काङ्ग्रेसको उपस्थित रहे पनि निर्णायक नहुने भएपछि फिर्ता गरेको आशय देखिएको छ। त्यहीमाथि सदनका प्रतिपक्षी दलहरूले नै लिखित गरी सिफारिसलाई राष्ट्रपति पौडेलले फिर्ता गर्नुको गृह कारण सरकार बलियो भए पनि आफूमाथि कुनै एक्सन लिन नसक्ने संवैधानिक अवस्थालाई पनि दृष्टिगत गर्नु हो। यही अध्यादेशका विषयमा पौडेलले काङ्ग्रेस र एमाले निकट कानुनविदसँग चरणबद्ध रूपमा छलफल गरेका थिए। सबै अध्यादेश जारी गर्दा एउटा अड्काउने भन्नेमा नै नियत देखिन्छ। स्रोतका अनुसार उनले राष्ट्रपति आफूले राजनीतिक गरेको काङ्ग्रेसप्रति अनुग्रहित भएको देखिन्छ। त्यो हिजो ओलीका पालामा पनि थियो र अहिले उनका पालामा पनि देखिएको छ। सरकारले अध्यादेश जारी गरेर संवैधानिक परिषदको बैठक राखी प्रधान न्यायाधीशलाई नियुक्तिको तयारी गरेको थियो। फागुन 18 गते नै नियुक्ति हुनुपर्ने प्रधान न्यायाधीश अहिलेसम्म पनि नहुँदा सर्वोच्च अदालत नेतृत्वविहीन बनेको छ। त्यस्तै लोकसेवा आयोग अख्तियार लगायतमा रहेका रिक्त पदमा पनि पदपूर्तिमा राष्ट्रपतिको यो कदमले विलम्ब हुने देखिएको छ, जसले गर्दा चारैतिरबाट प्रश्न व्यापक रूपमा उठिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले लिपुलेक विवाद समाधानका लागि तत्काल वार्ताको टेबलमा बस्नुपर्ने बताएका छन्। यस विवादमा प्रेस विज्ञप्ति जारी गर्नु मात्रै पर्याप्त नभएको भन्दै उनले यस्तो बताएका हुन्। हामी भारत र चीन दुवैसँग नक्सागत असमझदारीको गम्भीर अवस्थाबाट गुज्रिरहेका छौँ। उनले सामाजिक सञ्जालमा भनेका छन्, हामीले प्रेस विज्ञप्ति जारी गर्नु मात्रै पर्याप्त छैन। सरकारले आफ्नो कूटनीतिक क्षमता देखाउँदै तत्काल वार्ताको टेबलमा बसेर ठोस परिणाम निकाल्नुपर्छ। उनले विगत जस्तै यो विषयमा केही दिन चर्चा गर्ने र फेरि समाचार हेडलाइनमा नआएसम्म फेरि चुपचाप बस्ने छुट नेपाल सरकारलाई नभएको स्पष्ट पारिन्। 2/3 बहुमत सहितको सरकारले अब यो विषयलाई कुनै यदि वा तर बिना वार्ताको टेबलमा बसेर समाधान गर्न उनले आग्रह गरेका छन्। ओलीले लेखेका छन्, विगत जस्तै यो विषयमा केही दिन चर्चा गर्ने र फेरि समाचार हेडलाइनमा नआएसम्म फेरि चुपचाप बस्ने छुट नेपाल सरकारलाई छैन। हाम्रो राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डतामाथि सम्झौता हुन सक्दैन। 2/3 बहुमत सहितको हाम्रो सरकारले अब यो विषयलाई कुनै दिन वा तर बिना वार्ताको टेबलमा बसेर समाधान गर्न आग्रह गर्दछु। पछिल्लो समयमा भारतले नेपाललाई साह्रै नै हेपेको भन्दै यतिखेर देशभरबाट बालेन सरकारलाई यो कूटनीतिक माध्यमबाट नै समाधान गर्न आग्रह गरिराखेका छन्, जसले गर्दा बालेन शाहले अब यो विषयलाई कसरी कोट्याउँछन् र यसलाई कसरी समाधान गर्छन् भन्ने पनि चासोको विषय समेत बनेको छ। त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। कैलाली क्षेत्रमा दुईबाट निर्वाचित केपी खनालको लम्केचुवा नगरपालिका एक बस पार्क नजिकै रहेको घर एलानी जग्गामा बनेको भन्दै सामाजिक सञ्जालमा तीव्र आलोचना भइराखेको छ। सरकारले देशभर सार्वजनिक तथा अतिक्रमित जग्गामा बनेका संरचना डोजर लगाएर हटाइरहेका बेला यो विषयले थप चर्को बहस सिर्जना गरिदिएको छ। लम्केचुहामा मात्रै 16,500 अव्यवस्थित परिवार छन्। 1226 भूमिहीन दलित तथा 1918 भूमिहीन सुकुम्बासी लम्कीमा बसोबास गर्दै आइरहेका छन्। लम्की चुहा नगरपालिका 1मा करिब 60% भन्दा बढी जमिन एलानी रहेको छ। सङ्घीय सरकारले सार्वजनिक जग्गाको खोज नीति र संरक्षण अभियान सुरु गरेसँगै कैलाली क्षेत्रमा 2बाट प्रत्यक्ष निर्वाचित सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य केपी खनालको घर चर्चामा आएको छ। कैलालीको लम्की चुहा नगरपालिका वडा नम्बर 1 स्थित एलानी जग्गामा खनालको अढाई तले घर बनेको छ। खनाल राजनीतिमा आउनुभन्दा पहिले सामाजिक कार्यमा सक्रिय रहेका थिए। सामर्थ्य नेपालको पश्चिम नेपालको कमान्डर हुँदै खनालले आफ्नै संस्था मैनादेवी फाउन्डेसन मार्फत सरसफाइको काम सुरु गरेका थिए। खनालले यो संस्था मार्फत क्लिन काठमाडौँ अभियान समेत सञ्चालन गर्दै आइरहेका थिए। तर पछिल्लो समयमा उनी राज्यसभाको सांसद भएका छन्। सांसद भएकै कारण उनको घरमा डोजर नचल्ने हो र भन्ने पनि प्रश्न उठिरहेको छ। तर त्यहाँ भने 60% बसोबासीहरू त्यहाँको सबै ऐलेनी जग्गामा रहेको पाइएको छ।